काँक्रोको बीउ बेचेरै सल्यानका कृषक लखपति बन्दै 1 केजी बिउलाई पर्छ 10,000 रुपैयाँ। बिक्री हुन्छ काठमाडौँ र पोखरा।
मूल्य बढाएको। पहिला 1500मा बेच्थ्यौँ भने अहिले 8,000 10,000 दिन्छ भन्ने व्यापारीहरू आएछन्।
भक्तपुर लोकल भन्ने एउटा जात छ, लोकल जात, त्यसको बिउ उत्पादन हुन्छ। कृषकहरू चाहिँ लगभग 120 जना कृषकहरू आबद्ध छन्।
म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको पर्वतको जलजला गाउँपालिका 7 धाइरिङका कृषकहरूले काँक्रोको बिउबाट आर्थिक उन्नति गरेका छन्। भक्तपुरे लोकल जातको काँक्रोको बिउका लागि सल्यान गाउँ स्रोत केन्द्र बनेको छ। 1000 रोपनी भन्दा बढी जमिन भएको सल्यानको फाँटभरि कृषकले बिउका लागि काँक्रो खेती गरेका छन्। हिजो आज सल्यानका कृषकलाई काँक्रोको बिउ सङ्कलन, प्रशोधन, भण्डारण र बजार पुर्याउन भ्याइ नभ्याइ भएको छ। सल्यानमा करिब 120 घरधुरीले बिउ उत्पादनका लागि काँक्रो खेती गरेका छन्। यस वर्ष करिब रु 1 करोड 50 लाख बढीको काँक्रोको बिउ उत्पादन हुने अनुमान गरिएको अगुवा कृषक एकनारायण पौडेलले बताउनुभयो।
भक्तपुर लोकल भन्ने एउटा जात छ, लोकल जात, त्यसको बिउ उत्पादन हुन्छ। कृषकहरू चाहिँ लगभग 120 जना कृषकहरू आबद्ध छन् त्यसमा। यसको बजार काठमाडौँ नै हो, काठमाडौँ र पोखरा। पोहोर परार त अलि सस्तो थियो, पोहोर 5500देखि 6000सम्म बिकेको थियो, अहिले 7-8 हजार हुन्छ होला। एकचोटि नखत पैसा क्यास आउँछ, त्यसले एक मुष्ट पैसा बुझ्न पाइन्छ, त्यसलाई सहज भएको छ। अलिकति समस्या त रोग र किराको प्रकोप छ।
काँक्रोको बिउ प्रति केजी 8 देखि 10 हजार रुपैयाँमा बिक्री हुन्छ। पोखरा काठमाडौँका व्यवसायीहरूले बिउको अग्रिम माग गरेका छन्। बिउले राम्रो मूल्य पाएको कृषक टेकनारायण आचार्यले बताउनुभयो।
पहिला एकदमै राम्रो हुन्थ्यो। पहिला एउटा किसानले पनि 90-100 केजी उत्पादन गर्नुहुन्थ्यो। अहिले लगातार खेती गरिरहनेले यो तरकारी खेती लगातार धेरै वर्ष भयो नि त, त्यसलाई अलिकति घटाएको छ, उत्पादनमा अलिकति घटाएको छ, तर मूल्य बढाएको छ। पहिला 1500मा बेच्थ्यौँ भने अहिले 8,000 10,000 दिन्छ भन्ने व्यापारीहरू आएछन्। राम्रै छ बिउको लागि, काँक्रा बिउको लागि पनि एकदम। भक्तपुर लोकल भन्ने जात हो यो, काठमाडौँ प्रायः जसो काठमाडौँ जान्छ, काठमाडौँका व्यापारीहरू छ। यहाँबाट दुइटै समूहको टोटल गर्दा लगभग 15-16 क्विन्टल जान्छ।
एकजना कृषकले काँक्रोको बिउ बेचेर वार्षिक रु 10 लाखसम्म आम्दानी गर्छन्। यहाँका किसानले 20 वर्षदेखि निरन्तर रूपमा काँक्रो र गोलभेडाको बिउ उत्पादन गरेर राम्रो आम्दानी लिने गरेका छन्। सडक र सिँचाइ सुविधाले कृषकलाई सहज भएको छ। सल्यानका कृषकले रोग किराको प्रकोप नियन्त्रणका लागि गाउँपालिका र कृषि ज्ञान केन्द्रबाट प्राविधिक सहयोगको अपेक्षा गरेका छन्।